नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दोस्रो पटक नेपालको प्रधानमन्त्री भएसँगै उहाँलाई बधाई दिनेको यति बेला उहाँको निवासमा घुइँचो लागेको छ। सर्वसाधारणदेखि विशिष्ट व्यक्तिहरूसम्मको यति बेला ओली निवास बालकोटमा जमघट बढिरहेको छ। सर्वसाधारणले भने नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई समृद्ध बनाउने आशा गरेका छन्। शुक्रबार बिहान प्रधानमन्त्री ओलीलाई बधाई दिन बालकोट स्थित उहाँको निवास पुगेका सर्वसाधारणले ओली नेतृत्वको सरकारले मुलुकमा दिगो शान्ति स्थापना गर्ने तथा जनताको चाहना अनुसार मुलुकलाई समृद्ध बनाउने विश्वास व्यक्त गरेका छन्। उनीहरूले पहिलो पटक प्रधानमन्त्री बन्दा ओलीले राष्ट्रियताको पक्षमा लिएको अडानको पनि खुलेर प्रशंसा गरेका थिए।
उहाँले चाहिँ राष्ट्रियताको सवालमा, स्वाभिमान र समृद्ध राष्ट्र निर्माणको सवालमा उहाँले जुन अडान लिनुभयो र त्यसमा लागि पर्नु भएको छ, त्यसैले उहाँलाई बधाई तथा शुभकामना भन्न आएको हौँ। किनकि अब चाहिँ देश निर्माण गर्ने बेला आएको छ, समृद्ध राष्ट्र निर्माण गर्नुपर्नेछ। त्यसैको लागि चाहिँ त्यो कार्यमा उहाँले चाहिँ सफलता हासिल गर्नुहुनेछ र द्रुत दिगो विकास निर्माण गर्न, द्रुत दिगो देश विकास निर्माण गर्न उहाँको भूमिका अपरिहार्य रहनेछ भन्ने उद्देश्यका साथ म चाहिँ उहाँलाई बधाई दिन आएको।
शान्ति सुव्यवस्था आओस्, राम्रो होस्, जनताले सुख पाउन्, दुःख नपाउन् भन्ने नै शुभकामना दिने, अरू के दिनु छ र? हामी देशमा समृद्धि होस्, देशको विकास होस्, जनताको चाहना पुरा हुन् भन्ने नै आश्वासन राखेका छौँ हामीले, अरू के राखेका।
ओलीले प्रधानमन्त्रीको रूपमा 2072 सालमा 9 महिना मुलुकको नेतृत्व गर्दा भारतीय नाकाबन्दीको डटेर सामना गर्दै मुलुकको राष्ट्रियताको पक्षमा अडान लिनुभएको थियो। बिहिबार पुनः मुलुकको प्रधानमन्त्री बन्नुभएका ओलीले मुलुकलाई स्वाभिमानको साथ अघि बढाउने सर्वसाधारणले विश्वास गरेका छन्। उनीहरूले ओलीले निर्वाचनको बेलामा समृद्धिको नारा दिएकै कारण आफूहरूले ओलीको नेतृत्वको वाम गठबन्धनलाई निर्वाचनमा विजयी गराएको पनि बताएका छन्। ओली राष्ट्रवादी नेता भएकाले अब विकास निर्माणको कामले पनि तीव्रता पाउने उनीहरूको विश्वास रहेको छ। मुलुकमा स्थायित्व कायम हुने र ओली नेतृत्वको सरकारले विकास निर्माणको कामलाई तीव्रता दिने सर्वसाधारणको भनाइरहेको छ।
उद्देश्य लिएर आउनुभएको हुनाले मलाई लाग्छ अब देश विकासमा देशले विकासको फड्को मार्नेछ।
प्रथम पटक यो देशको प्रधानमन्त्री हुँदाखेरि जसरी राष्ट्रका लागि, देशका लागि मूल भूमिका खेल्नु भएको थियो, फेरि दोस्रो पटक यो सम्मानित पदमा आसीन हुनुभएको छ र फेरि पनि यो देशको समृद्धिका लागि अग्रणी भूमिका रहोस् र तपाईँको कार्यकाल सफल होस् भनेर मैले शुभकामना दिएँ।
सर्वसाधारणले नवनियुक्त प्रधानमन्त्री ओलीले बोलेका कुरा अब गरेर देखाउने बेला आएको पनि बताएका छन्। एमाले अध्यक्ष ओलीले वाम गठबन्धन नेतृत्वलाई निर्वाचनमा विजयी गराए मुलुकलाई समृद्ध बनाउने प्रतिबद्धता जनतामाझ गर्नुभएको थियो। सर्वसाधारणले ओली आफ्ना ती भनाइलाई गराइमा रूपान्तरण गर्न अब सक्षम हुनेमा आशावादी छन्। ओलीका लागि जनताका अपेक्षालाई पूरा गरेर अघि बढ्नुको विकल्प नरहेको विश्लेषण पनि गर्न थालिएको छ। माओवादी केन्द्रसँग मिलेर सरकार बनाउनु भएका प्रधानमन्त्री ओलीले पनि बिहिबार साँझ पदभार ग्रहण गर्दै मुलुकमा शान्ति र समृद्धि स्थापना गर्न आफू लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो।